आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर म माथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, म माथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिरहेका छन्
जीबी राईको विषयमा भनिदिनु न, जीबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
यसैमा कतिपयले के भनिरहेका छन् भने उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुनसक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, ठिक छ। हस्, अर्को प्रश्न
सर एउटा कुरा त्यो।
जीबी राईको विषयमा भनिदिनु न थोरै।
के भन्यो?
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार, बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
रवि सरकारले पनि सकेन, बालेन सरकारले पनि सकेन।
समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ? सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष बाँकी छ?
होइन, यहाँको त्यो 24 घन्टा अल्टिमेट थियो क्या।